नरौ दिदी, ठुलो भएपछि राम्रो मान्छे बनाउँला।
सिधै आटीमा गएर सुत्नुहुन्थ्यो। अब हामी जाने भने नि डिस्टर्ब किन यहाँ आएस्, तल जा भन्नुहुन्थ्यो। मोबाइल त धेरै युज गर्नुहुन्थ्यो। अब खाना पनि बिस्तारैमा ल्याइदिनु पर्थ्यो।
दर्शकवृन्द, तपाईँ देखिरहनु भएको छ, दिदी रुनु भएको छ। दिदीलाई सम्झाउँदै भाइले नरुनु दिदी, ठुलो भएपछि हामी पनि राम्रो मान्छे बनाउँला भन्नुभएको छ। साँच्चीकै ती आमालाई पक्कै पनि पछि पछुतो होस्, आज छोडेर जसरी बच्चाहरू छोडेर जानुभएको छ, आज घरमा चाहिँ खाने खर्च छैन।
जानुहुन्छ मम्मी, छिटो घर आउनु।
नरुनु, रुने होइन।
मेरो छोरी त सर यो दुब्लाएर हल्लै भएको यस्तो लगरपट्ट भयो छोरी त।
अनि बाबाको अवस्था कस्तो छ अहिले?
धेरै कमजोर हुनुभयो।
कमजोर हुनुभएको छ। के भन्नुहुन्छ बाबाले?
मम्मी गयो, म केही गर्न सक्दिनँ, कसरी पाल्ने भन्नुहुन्छ।
हो र? दर्शकवृन्द नमस्कार, म दीपक नेपाली। दर्शकवृन्द, आज म तपाईँलाई योभन्दा पहिले जुन एउटा बुबाको श्रीमती भागेर करिब 6-7 दिन भएको थियो, सम्पर्कविहीन हुनुहुन्थ्यो। घरमा चाहिँ छोराछोरी बिचल्ली भइराखिरहनु भएको थियो, कराइरहनु भएको थियो। आमालाई जसरी भए पनि खोजिदिनुहोस् भन्नुभएको थियो। सँगै घरमा चाहिँ खाने खर्च थिएन, लाउने लुगा थिएन र सँगै बाबाले कुटपिट गरेर चाहिँ दिनरात सताइरहनु भएको छ भनेर चाहिँ हामीलाई भनिरहनु भएको थियो। दर्शकवृन्द, आज हामी चाहिँ घरमा खाने खर्च नभएको यो परिवारलाई हामीले रासन पानी, चिनी, चियापत्ती पढ्नको लागि यहाँ स्टेसनरीका सामानहरू लिएर आएका छौँ। आदरणीय दाजु लिलबहादुर थापाले सामान पठाइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। बाबालाई कुटपिट गरेर घरबाट निकाल्न खोज्ने, आमाको सहारा छैन, आमा चाहिँ सम्पर्कविहीन हुनुहुन्छ। दुईवटा छोरा अनि एउटा छोरीको एकदमै बिचल्ली भएको छ। बाबाले घरमा भएका सामानहरू, चामलहरू, नुन, तेल, चिनी, चियापत्ती लगायतका घरमा भएका सबै सामानहरू बेचेर खानुभएको छ, बेच्नु भएको छ। मलाई पैसा ले भन्दै छोरी, सानी छोरीलाई चाहिँ कुटिरहनु भएको छ भन्ने खबर थाहा पाएपछि आदरणीय दाजु लिलबहादुर थापाले यति धेरै सामानहरू पठाइदिनु भएको छ। आज हामी सामान लिएर बच्चाको घरमा जाँदैछौँ। नानु सन्चो? दर्शकवृन्द, यिनी नानु हुन् जुन चाहिँ आमा भेटिनु भएको छैन? आमाले फोन गर्नु भएको छ?
नै।
गर्नु भएको छैन है। ल, नानुलाई चाहिँ आज हामीले चाहिँ 2-4 महिना पुग्ने सामान ल्याइदिएछौँ है। तिमी पढ्ने कापी कलम पनि छ है। भाइले कतिमा पढ्छन्?
3मा।
3मा हो। तिमीले?
8मा।
8मा हो। दर्शकवृन्द, भाइले 3मा अनि नानुले चाहिँ 8मा पढ्छिन्। र आज हामीले नानुलाई पढ्ने अनि चाहिँ कापी कलम पनि लिएर आएका छौँ भने यहाँ चाहिँ करिब 4-5 महिनालाई पुग्ने रासन पानी लिएर आएका छौँ र हामीले आज यो सामानहरू माथि लाँदैछौँ। दर्शकवृन्द, हामी चाहिँ अहिले नानुको लागि सामानहरू लिएर चाहिँ घरमा जाँदैछौँ। कान्छी, बाबा खै?
बाबा
ए, के गर्नु आउनुभयो बाबाले? सुत्नु भएको छ? रक्सी त खानु भएन आज? थाहा छैन। तिमी स्कुलबाट आएको? के पढेर आउँदै स्कुलबाट?
साइन्स।
हँ?
एउटा सब्जेक्ट पढेको। दाइले बोलाउनु आउनुभयो।
के भनेर भन्यो त दाइले?
सरसँग।
सरसँग।
हामी बिहा जाँदै हुनुहुन्छ अरे। दबाई जाने अरे
हो र? दर्शकवृन्द, आज नानुको घरमा चाहिँ अलिकति मात्र भए पनि खुसियाली दिनको लागि कोसिस गरिरहेको छौँ। खै एउटा केही दोस्याउनु त बाहिर।
दिदी, केही ल्याउनु त।
दर्शकवृन्द नमस्कार, आज म सन्ध्याको घरमा आएको छु। भर्खरै आफ्नै जन्म दिने आमाले छोडेर गएको करिब 10-15 दिन भइसक्यो, तर आमा भने सम्पर्कमा आउनुभएको छैन। बाबा यहाँ बसिरहनु भएको छ, कतै श्रीमती आउँछिन् कि भनेर चाहिँ कुरिरहनु भएको छ। आदरणीय दाजु लिलबहादुर थापाले पठाएका यहाँनिर सामानहरू लिएर चाहिँ म यहाँ घरमा ल्याइदिएको छु। आज हेर्नुहोस् त, यति साना साना बच्चाहरू, भर्खरै 8मा पढ्ने जुन सन्ध्या, त्यस्तै गरी सानो भाइ, त्यस्तै मानसिक सन्तुलन गुमाएको एउटा सानो भाइ, आज हेर्नुहोस् त यति ठुलो बिचल्ली छ। तपाईँलाई कसरी मनले मानिरहेको छ? तपाईँ अहिले कसैको काखमा, कसैको घरमा हुनुहुन्छ होला। तपाईँले कसरी खुसी भएर, कसरी मनले खटाएर तपाईँले यी साना बच्चाहरूलाई छोडेर तपाईँ घर छोडेर जानुभएको छ। आज यी साना नानी बाबुले भन्नुहुन्छ, आमालाई छोडेर गएदेखि घरमा खाने खर्च छैन, बाबाले घरमा भएका सबै सामानहरू बेचेर हामी भोकै बस्नुपर्ने अवस्था छ, कहिलेकाहीँ बाबाले कुटपिट गर्नुहुन्छ भन्दाखेरि तपाईँको मन रोएको छैन, तपाईँ जाँदै हुनुहुन्छ, कृपया तपाईँ यो घरमा फर्केर आउनुहोस्। जस्तो सुकै भए पनि तपाईँ कतै अर्कैसँग लाएर गए पनि बाबाले स्वीकार गर्छु भन्नुभएको छ, छोराछोरीले हामीले स्वीकार गर्छु भन्नुभएको छ। आओ हामी चाहिँ यो घरको अवस्था देखाउँछौँ। नाना आऊ त, आऊ त।
पुरै भएको छैन त यहाँ।
यति बेला घरमा आमा भइदिएको भए यति बेला अगिनामा खाना पाक्थ्यो होला, बच्चाहरू स्कुल जान पाउँथ्यो होला समयमै। तर हेर्नुहोस् त यति धेरै फोहोर छ। आज आमा भइदिएको भए सबै सफा हुन्थ्यो होला। तपाईँ देख्न सक्नुहुन्छ दुई चारवटा गेडा आलुहरू मात्र छन्, यहाँ चामलहरूको बोरा हामी देख्न सक्दैनौँ। यस्तो खालको बिचल्ली अवस्था छोडेर तपाईँ कसरी कान न्यानो गराउने प्रयासमा हुनुहुन्छ? सन्ध्या आऊ त यहाँ। नानु, तिम्रो नाम के रे?
सन्ध्या थापा।
सन्ध्या है। मम्मीले फोन गर्नुभएको छैन?
नै।
तपाईँ यहाँ आऊ तिमी नि, तिम्रो भाइ होइन? ए भाइ पनि स्कुल गएको थिए?
हुन्छ।
ए अनि स्कुलबाट के भनेर आएको तिमी अहिले?
दाइले घरमा मिडिया आउँदै हुनुहुन्छ अरे, जाने अरे भन्नुभयो अनि आएको।
ए यस्तै मिडिया बोलाएर पनि हामी यहाँ आएर पनि मम्मीले फोन गर्नुभएको छैन?
नै।
ए अनि घरमा चाहिँ खाने खर्च कसरी खाएको थियो अहिलेसम्म, के गरेको थियो?
हेर्नु त यहाँ पुरै छैन।
बाहिर मागेर।
ए बाहिर मागेर, अनि बाहिर मागेर अनि चाहिँ पकाएर अनि भाइहरूलाई खुवाएर स्कुल जान भ्याउँछौ तिमी?
कहिले ढिला हुन्छ,
ए कहिलेकाहीँ ढिला हुन्छ। नानु, आमा नहुँदा कतिको गाह्रो हुँदो रहेछ घर परिवार पाल्न, घर परिवारलाई सम्हाल्न कति गाह्रो हुन्छ नानु?
धेरै गाह्रो हुँदो रहेछ।
धेरै गाह्रो हुन्छ है। कसरी सुहाएर बस्नुभयो होला आमाले होइन? अनि आमाले चाहिँ माया नै नगर्नु भयो होला कि मम्मीलाई, आमा के अरे मम्मीलाई तिम्रो याद आउला कि नआउला होइन?
खोइ आयो होला नि।
के भन्छौ भिडियो हेरेर बस्ने मम्मीले यदि भिडियो हेरेको भए के भन्छौ नानु?
जानुहुन्छ आउनु, तपाईँ नआउँदा धेरै गाह्रो भएको छ,
ए धेरै गाह्रो भएको छ। अनि बाबाको अवस्था कस्तो छ अहिले?
धेरै कमजोर हुनुभयो।
कमजोर हुनुभएको छ। के भन्नुहुन्छ बाबाले?
मम्मी गयो, म केही गर्नु सक्दिनँ, कसरी पाल्ने भन्नुहुन्छ।
हो र? त्यस्तो भन्दा भोलि हामी बिचल्ली भइन्छ कि पढ्दा पढ्दै स्कुल छोड्न पर्छ कि भन्ने डर लाग्छ नानु?
लाग्छ।
के सोचिरहेको छौ तिमीले?
अब त पढ्न पाउँदिनँ होला।
पढ्न पाउँदैन होला भन्ने छ। टेन्सन नगर नानु, तिमीलाई हामीले चाहिँ जसरी भए पनि पढ्ने व्यवस्था गरिदिन्छौँ होइन? बाबु तिम्रो नाम के हो?
संस्कार थापा।
ए संस्कार थापा हो। मम्मीको फोन आएको छैन? ए स्कुल गएर आएको हो? ए हेर्नुहोस् त दर्शकबिन, यति सानो बाबु चाहिँ अति निराश छन् अनि बोलाउँदाखेरि पनि एकदम निर्दोष भएर बोल्छन्, एकदमै आँखामा आँसु टिलपिल टिलपिल झारिराखेका छन्। आजभोलि बाबाले पिट्नुहुन्छ कि पिट्नुहुन्न?
म फुपूकोमा बसेको।
ए अहिलेसम्म फुपूकोमा बसिरहेको थियो? ए अनि फुपूकोमा बस्दाखेरि बाबा तिमीलाई लिन आउनु भएन?
आउनुभएको थियो।
ए के भन्ने हो त?
तपाईँले पिट्नुहुन्छ जाँदैन भनेको, अनि पिट्दैन, अब तिमीलाई हेर्छु जामिन भन्दै हुनुहुन्थ्यो।
ए बाबाले? ए अनि नानु तिमीलाई बाबाले त्यस्तो गर्ने अनि आमाले छोडेर जाने त्यस्तो गर्दाखेरि कसैले हेला गर्ने होइन, त्यस्तो गरेको छन् कि छैनन्?
हेला त अरूले गरेको छैन, त्यही मम्मीले गरेपछि चिन्ता लाग्छ।
चिन्ता लाग्छ? नरो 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 रुनिन। दर्शकले हेर्नुहोस् त, यति सानो नानी, नानुको मनमा के बितिरहेको होला। अहिले चाहिँ भर्खरै 8 कक्षामा पढ्ने बाबा र आमाको उत्तिकै माया चाहिने अवस्थामा आज मम्मीले यो घर छोडेर जानुभएको छ। शून्य छ यो घर। आज चाहिँ यही घरमा चाहिँ खाना को लागि चामल थिएन, दाल थिएन, नुन थिएन अनि पढ्नको लागि कापी कलम थिएन। दर्शकवृन्द, आज हामी आदरणीय दाजु लिलबहादुर थापाले यो भिडियो हेरेपछि बिचरा ती नानीहरूको लागि, ती बच्चाहरूको लागि चाहिँ मैले सक्दो सहयोग गर्छु भनेर चाहिँ यहाँ आज 32,000 बराबरको सामानहरू पठाइदिनु भएको छ। उहाँले सबै सामानहरू घरैभरि लगेर बुझाइदिनु, कसैको जिम्मा लगाइदिनु भन्नुभएको छ। म त्यही भएर यो सामान लिएर चाहिँ यहाँ आएको छु। नानु, म तिमीलाई सामान लिएर आएको छु होइन, म तिमीलाई सामान दिन्छु, हस् हुन्छ। दर्शकवृन्द, तपाईँ देखिरहनु भएको छ, आज मैले चाहिँ आदरणीय दाजु लिलबहादुर थापाले पठाएको यो रासन पानी अनि चिनी चियापत्तीदेखि लिएर स्टेसनरीका सामानहरू आदरणीय दाजु लीलबहादुर थापाले जहाँ जहाँ दिनदुखीहरू हुनुहुन्छ ती दिनदुखीहरू मैले देखेका दिनदुखीहरू सकेसम्म रुन नपरोस् र मैले सक्दो सहयोग गर्छु भनेर चाहिँ हामीले जिटिभी नेपालमा बनाएका भिडियोहरूमा प्रत्येक भिडियोमा सहयोग गर्दै आउनुभएको छ। आज यी सानो नानु र सानो भाइ आज हेर्नुहोस् त यस्तै बिचल्ली हुनुहुन्छ। आफ्नो आमाले, आफ्नै जन्म दिने आमाले छोडेर गएपछि आज मिडिया सामु चाहिँ गुहार मागिरहनु भएको छ। आमाको धेरै माया छ, तर के गर्ने, आमाले छोडेर जानुभयो। आमाले छोडेर गएपछि आज घरमा खाने खर्च छैन। बाबाले चामलहरू अनि नुन तेलहरू सबै बेच्नुभयो। आज चाहिँ यी घरमा खाने खर्च नभएपछि स्कुल कसरी जाने, सानो भाइलाई कसरी पढाउने भन्ने जुन भिडियोमा भनिसके पछाडि आदरणीय दाजु लीलबहादुर थापाले यति धेरै सामानहरू लिएर यहाँ पठाइदिनु भएको छ। सलाम छ लीलबहादुर थापालाई, जुन आफू बाँके जिल्लामा भएर आफू नसुतेर आफूले नखाएर 24-25 घन्टा ड्युटी गरेर आज दिनदुखीको लागि यति धेरै सहयोग गर्नुभएको छ। तपाईँलाई यी सानो बच्चाको आशीर्वादले अझ धेरै वर्ष बाँच्न पुग्छ र सँगै तपाईँलाई स्वास्थ्यको सधैँ सधैँ कामना गर्न चाहन्छु। नानु, तिमीलाई हेर्नु हेर त, तिम्रो मम्मीले छोडेर जानुभयो होइन, तर तिम्रो मम्मीले जति माया त हामीले दिन नसकौँला नानु होइन। आज त्यही पनि हामीले कोसिस गरिरहेका छौँ। आज हेर त तिम्रो घरमा चाहिँ हामी 5वटा बोरा चामल होइन, यहाँ 5वटा बोरा चामल अनि तिमी चाहिँ सुत्ने बिस्ताराहरू अनि सुत्ने बिस्ताराहरू एकदम फोहोरो देखिरहेको थिएँ, त्यही भएर तिमी र भाइ सुत्ने बिस्तारा है हुन्छ।
हुन्छ।
अनि यहाँ चाहिँ तिमी स्कुल जाँदाखेरि नास्ता खान लागि यहाँ चाउचाउ ल्याइदिएको छौँ नानु बाबु है, हुन्छ। यहाँ हेर त, यो चाउचाउसँगै हामीले चाहिँ यहाँ चिउरा पनि ल्याइदिएका छौँ है। यहाँ चिउरा छ, यहाँ चाहिँ हामीले चाहिँ चिनी पनि छ बाबु नानी है। हामीले चाहिँ चिया खान्छौ कहिलेकाहीँ नानु?
खान्छु।
खान्छौ? यो खनाउ त ल, खनाउ त यहाँ। दर्शकवृन्द तपाईँ देख्न सक्नुहुन्छ यो परिवारको लागि कहिले पनि अभाव नहोस्। आमाले छोडेर गए पनि आमाको जस्तो सहारा हामी बन्न त नसकौँला र पनि हामीले चाहिँ सक्दो कोसिस गरिराखेका छौँ। यहाँनिर चाहिँ 5 केजी चिनी, 5 किलो दाल, त्यस्तै गरी एउटा पेटी तेल, त्यस्तै गरेर चाहिँ यहाँनिर नुनहरू, त्यस्तै गरी चाउचाउ, यहाँ सरफहरू, कपडा धुने सरफहरू, अनि चाहिँ नुहाउने साबुन, अनि चाहिँ एक दर्जन यहाँ साबुन हामी ल्याइदिएर आएका छौँ। हेर्नुहोस्, सँगै हामीले चाहिँ 5वटा बोरा चामल अनि चाहिँ पढ्नको लागि चाहिँ यहाँनिर कापी कलमहरू ल्याइदिएका छौँ र एउटा गाग्रीसम्म ल्याइदिएका छौँ। तपाईँ देख्न सक्नुहुन्छ कुचिएको गाग्री, यो गाग्रीको अवस्था देखेपछि हामीले एउटा गाग्री पनि ल्याइदिउँ भनेर चाहिँ हामीले कोसिस गरेका छौँ। हुने खानेहरू त हेर्नुहोस् त, कोही बोर्डिङ स्कुलमा पढ्छन्, हुने खानेहरूलाई चाहिँ आफ्नै बाबा आफ्नै आमाले धोका दिँदैनन्। तर हेर्नुहोस् त, जसको घरमा यो अवस्था छ उसैकै घरमा यस्तो खालको समस्या छ। त्यसैले नानु बाबुलाई चाहिँ टेन्सन नगर्न म अनुरोध गर्न चाहन्छु। नानु, कतिको खुसी लाग्यो?
धेरै खुसी लाग्यो।
धेरै खुसी लाग्यो है। यस्तो सहयोग आउला भनेर सोचेको थियौ?
नै सोच।
के भन्छौ सहयोग गर्ने हाम्रो लीलबहादुर थापालाई के भन्न चाहन्छौ भन्नु त?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद भन्न चाहन्छौ। बाबु के भन्छौ तिमीले सहयोग गर्ने अङ्कललाई?
धन्यवाद।
धन्यवाद भन्छौ। पिर परेछ? आमा भइदिएको भए कति खुसी हुन्थे भन्ने भएको छ। टेन्सन गर्ने है। ठुलो भएपछि के बन्ने हो तिमी? के भन्छौ ठुलो भएपछि? के बन्ने भनेछौ? आमा आइदिए हुन्थ्यो भन्ने सोच छ कि छैन?
छ।
छ है। आमा आइदिएको भए कति राम्रो हुन्थ्यो भन्ने छ। आमा आउनुहुन्छ जस्तो लाग्छ नि लाग्दैन बाबु?
लाग्छ।
लाग्छ। के भने खान् आमा कहाँ जानुभयो भन्दा के भन्छन् अरूले?
थाहा छैन।
थाहा छैन। अनि नानु भन्नु त ल, आमाले चाहिँ पहिला के के गर्नुहुन्थ्यो, फोनमा कतिको व्यस्त हुनुहुन्थ्यो, कहाँ जान्छु भनेर हिँड्नु भएको थियो भन्नु त?
फोनमा चाहिँ धेरै व्यस्त हुनुहुन्थ्यो। काम गर्न जानुहुन्थ्यो खौलार होटेलमा। आए पनि सिधै आटीमा गएर सुत्नुहुन्थ्यो। अब हामी जाने भने डिस्टर्ब किन यहाँ हाँस तल जा भन्नुहुन्थ्यो। मोबाइल त धेरै उस गर्नुहुन्थ्यो। अब खाना पनि बिस्तारैमा ल्याइदिनु पर्थ्यो।
ओहो, खाना तिमीहरूले पकाउँथ्यौ, आफू पकाउनुहुन्थेन?
बिहान चाहिँ स्कुल जाने बेला चाहिँ मैले पकाउँथेँ, बेलुकी चाहिँ बाबाले।
ए, भनेपछि पहिलादेखि चाहिँ आमा चाहिँ कतै भागेर जानुहुन्छ कि भन्ने शङ्का लागेको थियो कि लागेको थिएन?
नै लगाएको थिएन।
तर दिदी जस्तो भए पनि आमाले यो खालको धोका दिनुहुन्छ भन्ने थाहा थिएन है।
नै।
के भन्छन् गाउँ छिमेकीहरूले, आमा आउँछन् फर्केर भन्छन् कि भन्दैनन्?
भन्नुहुन्छ।
के भन्छन्?
आउँछन्, चिन्ता नगर भन्नुहुन्छ।
तिमीलाई आशा लाग्छ मम्मी आउनुहुन्छ भन्ने?
लाग्छ? नर नर रुने नानु। आज मम्मी भइदिएको भए कति खुसी हुन्थे भन्ने हुन्छ।
हुन्छ।
अरूको मम्मीहरू देख्दा पनि साह्रै पिर पर्छ है। दर्शकबिन, तपाईँ देखिरहनु भएको छ, दिदी रुनु भएको छ। दिदीलाई सम्झाउँदै भाइले नरुनु दिदी, ठुलो भएपछि हामी पनि राम्रो मान्छे बनाउँला भन्नुभएको छ। साँच्चीकै ती आमालाई पक्कै पनि पछि पछुतो होस्, आज छोडेर जसरी बच्चाहरू छोडेर जानुभएको छ, आज घरमा चाहिँ खाने खर्च छैन। त्यसैमाथि बाबाले रक्सी खाएर आमाले छोडेको पिरमा, आफ्नै श्रीमतीले छोडेको पिरमा कहिलेकाहीँ झगडा गर्ने अनि छोरीलाई पिट्ने गर्नुहुँदो रहेछ। बिचरा बाबाको पनि धेरै ठुलो सपना थियो होला, आज बुढेसकालमा आफ्नै श्रीमतीले धोका दिएपछि कसको के नै लाग्छ र। दर्शकवृन्द, हामीले यी बच्चालाई सम्हाल्नको लागि धेरै प्रयास गरिराखेका छौँ।
जिटिभी हरपल तपाईंको हृदयमा।